पुराना भनिएका दलहरू विरुद्ध नयाँ शक्तिहरू र वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिँदै गर्दाखेरि उनीहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूची अहिले एकदमै विवादास्पद बनेको छ र बन्नु पनि पर्छ। समानुपातिक प्रणालीको अर्थ दूरदराजका मान्छेहरू, दुर्गमका मान्छेहरू, पिछडिएका वर्गहरूलाई उत्थान गराउनु हो, न कि व्यवसायमा लागेका कलाकार, एलिट्सहरू जुन भन्छौँ हामी सोसाइटीमा राम्रो गरिसकेका मान्छेहरू, उनीहरूलाई राजनीतिमा ल्याउनु। यदि त्यस्तै पपुलर छु र म राजनीतिमा लाग्न सक्छु भन्छ भने प्रत्यक्षमा निर्वाचन लड्नुपर्छ। तर यसले अर्को पनि के प्रश्न जन्माएको छ भन्दाखेरि के राष्ट्रिय स्वतन्त्रता पार्टीको फन्डिङको लागि चाहिँ यी धनाढ्य व्यक्तिहरूलाई लिस्टमा इन्क्लुड गरिएको हो? रासोपाको आर्थिक प्रलोभनमा परेर रासोपा चाहिँ उनीहरूलाई पोलिटिक्समा ल्याउन खोजेको हो? यो प्रश्नको जवाफ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले दिनै पर्छ, ताकि जनताहरूले ढुक्क भएर, क्लियर भएर नेक्स्ट इलेक्सनमा यिनीहरूलाई भोट गर्न पाउन्।